दुर्घटना। बागमती प्रदेश 01029 च यो बोलेरो गाडी र त्यसैगरी ना 1 ज 9038 नम्बरको टाटाको यो सुमो गाडी एक आपसमा ठोकिँदाखेरि निकै क्षति भएको छ गाडीमा। योभन्दा अगाडि पनि दुर्घटना भएको स्थान हो यो र केही बेर अगाडि प्रहरी आएर चालकलाई नियन्त्रणमा सकेको छ। यो गाडी छेदविच्छेद भएको छ। मानिसहरूले सवारी साधन चलाउँदाखेरि गति नियन्त्रण गरेर चलाउनु पर्दछ। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ फेरि अर्को नयाँ श्रृङ्खलामा। आज मिति विक्रम सम्वत 2082 साल असोजको 21 गते, नेपाल सम्वत 1145 र हामी सबैलाई जानकारी नै छँदैछ असोजको 17 गतेबाट अविरल वर्षासँगै देशका विभिन्न ठाउँमा यसरी बाढी पहिरो आउने क्रम जारी रहेको छ। अझै पनि यति बेला हामी सिन्धुलीमा छौँ र सिन्धुलीमा रातभर सहित केही बेर अगाडिसम्म पानी परिरहेको थियो भने अहिले पानी रहेको छ र पानीले गर्दाखेरि यसरी बाढी पहिरो आउने क्रम जारी रहेको छ। साथसाथै अविरल वर्षासँगै आएको बाढी पहिरोले विभिन्न राजमार्गहरू अवरुद्ध भएका छन्। दसैँमा काठमाडौँ उपत्यकाबाट काठमाडौँ बाहिर मानिसहरू दसैँ मनाउन आएका थिए भने अहिले फर्किनका लागि र काठमाडौँबाट विभिन्न जिल्लामा बाहिरिनका लागि मानिसलाई राजमार्गले अवरुद्ध गर्दाखेरि जीवन कष्ट भएको छ। साथसाथै धनजनको पनि निकै क्षति भएको छ। देशका विभिन्न ठाउँमा राजमार्गहरू अवरुद्ध भएका छन्। आज हामी यो एपिसोडमा कहाँ कहाँ चाहिँ कुन कुन राजमार्गहरू चाहिँ अवरोध छ, कुन कुन राजमार्ग चाहिँ सुचारु छ भन्ने विषयमा हामी जानकारी दिनेछौँ। र यो भित्री मधेस मदन भण्डारी राजमार्ग हो। यो मरिन गाउँपालिका क्षेत्रतिर हामी रहेका छौँ। केही बेर अगाडि पानी परेको थियो भने अहिले पनि देशका विभिन्न ठाउँमा अविरल वर्षा भइरहेको छ र यसरी यो मदन भण्डारी राजमार्ग पनि कतिपय ठाउँमा एकतर्फी बाटो सञ्चालनमा रहेको छ। हामी मरिन गाउँपालिका क्षेत्रमा छौँ। सिन्धुलीमाडीबाट करिबन 15 किलोमिटर भित्र रहेका छौँ र यहाँतिरको गतिविधिहरू हामी जानकारी दिन गइरहेका छौँ। त्यसै गरी हामी कुन कुन क्षेत्रमा अविरल वर्षा भइरहेको छ र कुन राजमार्ग अवरुद्ध रहेको छ भन्ने विषयमा हामी आज जानकारी दिँदै जानेछौँ। दुर्घटना। र यति बेला हामी भित्री मधेस मदन भण्डारी राजमार्गमा रहेका छौँ। यो मरिन गाउँपालिका 7 स्थित पर्छ, सिन्धुलीमाडीबाट नजिकै, कपिलाकोट छापबाट पनि नजिकै। हामीले सडक र पर्यटनसँग सम्बन्धित भिडियो सामग्रीहरू, चेतनामूलक भिडियो कार्यक्रमहरू तयार पार्दै आइरहेका छौँ र यसै क्रममा आज यो भित्री मधेस मदन भण्डारी राजमार्गमा सवारी दुर्घटना भएको छ। एक आपसमा सवारी दुर्घटना हुँदाखेरि बागमती प्रदेश 01029 च 5163 नम्बरको बोलेरो गाडी र अर्को ना 1 ज 9038 नम्बरको टाटाको यो सुमो गाडी एक आपसमा ठोकिँदाखेरि यसरी गाडी भने छेदविच्छेद भएको छ। निकै क्षति भएको छ गाडीमा। यो सुमो गाडीको चाहिँ निकै क्षति भएको छ। यसरी हामी देखिरहेका छौँ। यो क्षति निकै भएको छ। यहाँतिर यस्तो छ बाटोको स्थिति भने यस्तो छ। केही समय अगाडि पनि यहाँ दुर्घटना भएको थियो र मानिसको पनि ज्यान गएको थियो। यहाँ तीव्र गतिमा सवारी साधन चलाउँदाखेरि यसरी दुर्घटना भएको छ। यो बाटोको स्थिति यस्तो रहेको छ। यहाँनिर जुन यो बाटो हामी देख्न सक्छौँ घुमाउरो बाटो छ। यो भित्री मधेस मदन भण्डारी राजमार्ग हो। यहाँ अलिकति घुमाउरो बाटो रहेको छ। यो बाटोले गर्दाखेरि यहाँ निकै दुर्घटना भएको, योभन्दा अगाडि पनि दुर्घटना भएको स्थान हो यो। यो स्थाननिर चाहिँ सवारी साधनहरू यो अविरल वर्षासँगै विभिन्न राजमार्गहरू अवरुद्ध भइसकेपछि यो बाटोबाट सवारी साधनहरू यति बेला निकै चलिरहेका छन्। यो मदन भण्डारी राजमार्गबाट काठमाडौँ भित्रिने र बाहिरिने सवारी साधनहरू यहाँ निकै चलिरहेको छ। यो बाटोको भूबनौटै यस्तो छ र यहाँ टर्निङमा चाहिँ यो घुम्तीमा एक आपसमा ठोक्किँदाखेरि केही मानिसहरूको चाहिँ घाइते भएको छ भने अन्य मानवीय क्षति भने भएको छैन। हामी स्थलगत रूपमा सडक र पर्यटनसँग सम्बन्धित भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आइरहँदाखेरि बाढी पहिरोसँग सम्बन्धित कार्यक्रमहरू तयार पार्दै आउँदाखेरि आज यो सडक दुर्घटना चाहिँ हामीले देख्यौँ। तर यी मानवीय क्षति भने यो स्थानमा भएको छैन। आज केही मानिसहरू घाइते भएका छन्, सामान्य चोटपटक लागेका छन्। हामीले यो स्थलगत रिपोर्टिङमा आज देखाइरहेका छौँ। र यो बाटो चाहिँ घुम्ती बाटो छ। यसरी सवारी साधनहरू अविरल वर्षाले विभिन्न राजमार्गहरू अवरुद्ध भइसकेपछि यहाँबाट धेरै सवारी साधनहरू चलिरहेका छन्। यो क्षेत्रबाट यो एक आपसमा ठोकिँदाखेरि यहाँ भयानक दुर्घटना भएको छ। यद्यपि मानवीय क्षति भने भएको छैन यो स्थानमा। र केही बेर अगाडि प्रहरी आएर दुवै चालकलाई नियन्त्रणमा लिइसकेको छ। यो गाडी छेदविच्छेद भएको छ। मानिसहरूले सवारी साधन चलाउँदाखेरि गति चाहिँ नियन्त्रण गरेर चलाउनु पर्दछ। सवारी साधन चलाउँदाखेरि तीव्र गतिमा चलायो भने अवश्य पनि धनजनको चाहिँ क्षति हुने गर्दछ। र यो मदन भण्डारी राजमार्ग बनिसकेपछि यो राजमार्गमा धेरै सवारी दुर्घटना भएको छ, धेरै मानिसले ज्यान गुमाएका छन्। हामी सचेत हुनुपर्छ। तीव्र गतिमा सवारी साधनहरू चलाउँदाखेरि मानवीय क्षति, धनजनको क्षति हुने गर्दछ। यो बाटो त्यतिकै साँघुरो पनि छ, राम्रो पनि छ, त्यसकारण पनि यहाँ दुर्घटना बढिरहेका छन्।
होला रात पऱ्यो भने बिस्तारै होला है भन्दै लिएर आइराखेको थियौँ, भन्दै कुरा गर्दै आइरहेको थियौँ।
ए हजुर,
आउँदा आउँदा यो गाडी यति धेरै स्पिडमा आएको थियो कि अनि हानो हानो भन्दैछौँ क्या, दुईपट्टि हानो हानो भन्दा भन्दै गएर गाडी झ्यापमै हान्यो।
ए हजुर,
त्यहाँबाट यति ठुलो आवाज आयो, उसको गाडी टर्केछ। हामी अगाडि भएको मान्छेलाई चाहिँ माथि भयो, नत्र भने मान्छे आज के गरी बचेको हो भनेर थाहा भएन। त्यति धेरै स्पिड आएको थियो क्या यो गाडी।
यस्तो चाहिँ यो राम्रो बाटो साँघुरो बाटोले गर्दाखेरि यसरी चाहिँ सवारी साधनहरू निकै दिनानुदिन दुर्घटना भएको छ। हामी यहाँतिरको स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र हामीले सडक र पर्यटनसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू तयार पार्दै आइरहेका छौँ। र 17 गतेबाट अविरल वर्षासँगै देशका विभिन्न राजमार्गहरू पनि अवरुद्ध रहेको छ र कतिपय राजमार्गहरू एकतर्फी खुलिरहेका छन् भने कहाँ कहाँ कुन कुन स्थानमा चाहिँ अवरुद्ध छ भनेर प्रशासनले निकालेको सूचनाहरू यहाँहरूमाझ हामी राख्दैछौँ। राजमार्गहरू कहाँ कहाँ चाहिँ सुचारु छ, कुन ठाउँमा पूर्ण रूपमा अवरुद्ध छ भनेर हामी यो सूचना हामी यहाँहरूमाझ राखिदिनेछौँ। यति बेला चाहिँ हामी ठ्याक्कै यो जुन देखिएको राजमार्ग छ यो भित्री मधेस मदन भण्डारी राजमार्ग हो। यहाँबाट चाहिँ केही ठाउँमा भने पहिरोले अवरोध गरेको छ र त्यो ठाउँमा चाहिँ एकतर्फी बाटो सञ्चालन भइरहेको छ र अहिले चाहिँ यो बाटोबाट चाहिँ काठमाडौँतर्फ जाने सवारी साधनहरू चलिरहेका छन्। यो क्षेत्रबाट यो भिडियो छायाङ्कन गर्दै गर्दाखेरि कुन कुन स्थानमा बाटोहरू अवरुद्ध छ, कुन कुन स्थानमा अवरोध छ भनेर यहाँहरूमा राख्न गइरहेको छौँ। त्यसै गरी ललितपुरमा चाहिँ पहिरो गएको छ। ललितपुरको गोदावरी नगरपालिका 6 तीन पाने र टिका भैरव बीच कान्ति लोकपथ पूर्ण रूपमा अवरुद्ध रहेको छ। यो सूचना स्क्रिनमा पनि राखिदिनेछौँ, यहाँहरू आफैले पनि स्पष्ट रूपमा पढ्न सक्नुहुनेछ। त्यसै गरी सङ्खुवा सभामा पनि अविरल वर्षा भइरहेको छ। हामीले यो भिडियो छायाङ्कन गरिरहँदा पनि अविरल वर्षा भइरहेको छ। मकालु गाउँपालिका स्थित कोशी राजमार्ग पूर्ण रूपमा अवरोध भएको छ। त्यसै गरी धनकुटामा पनि अविरल वर्षा भइरहेको छ र पहिरो चाहिँ गएको छ त्यो स्थानमा। कोशी लोकमार्ग एकतर्फी बाटो सुचारु रहेको छ। इलाममा अविरल वर्षा भइरहेको छ। केही बेर अगाडि अविरल वर्षा भइरहेको हामीले प्रशासनसँग सूचना लिएका छौँ। इलाम नगरपालिका 9 राजवाली लगायत स्थानहरूमा मेची राजमार्ग पूर्ण रूपमा अवरोध छ। त्यसै गरी भोजपुर जिल्लामा पहिरो टेम्के मैलुङ गाउँपालिका 1 श्रीदली स्थित मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरोध भएको छ। त्यसै गरी रसुवामा पहिरो गएको छ। गोसाईकुण्ड गाउँपालिका 3 स्थानमा बन्द भएको छ, पूर्ण रूपमा अवरोध भएको छ। पासाङ लामो सडक खण्ड पूर्ण रूपमा अवरोध भएको छ। गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 5 स्याप्रू बेसीमा पनि पासाङ लामो राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यसै गरी काभ्रे पलाञ्चोक जिल्लामा पहिरो गएको छ। काभ्रे पलाञ्चोक रोसी गाउँपालिका बाम्ती खोलामा चाहिँ पहिरो गएर बीपी राजमार्ग यति बेला पूर्ण रूपमा अवरुद्ध छ। मकवानपुरमा यति बेला वर्षा भइरहेको छ, केही बेर अगाडि वर्षा भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। भीमफेदी गाउँपालिका 8 बगुवा खोलामा कान्ति लोकपथ एकतर्फी बाटो सुचारू भइरहेको छ। गरी सिन्धुलीमा चाहिँ पहिरो गएको छ। सुनकोशी गाउँपालिका नेपालथोक बीपी राजमार्ग पूर्ण रूपमा अवरोध भएको छ। र अविरल वर्षासँगै देशका विभिन्न ठाउँमा बाटोहरू अवरुद्ध छन् र एकतर्फी बाटोहरू खुलिरहेका छन्। हामीले यो सूचना पनि राखिदिनेछौँ। यहाँहरूमाझ आज हामीले यो महत्त्वपूर्ण सूचना राख्ने क्रममा केही स्थानमा यो मदन भण्डारी राजमार्गमा केही सवारी साधनहरू दुर्घटना पनि भएको थियो। यो दुर्घटनाको पनि हामी भिडियो सामग्री राख्नेछौँ। यो राख्नुको उद्देश्य भनेको सडकमा हामीले तीव्र गतिमा सवारी साधन चाहिँ नचलाउँ, धनजनको त क्षति हुनबाट जोग्यौँ भन्ने हेतुले हामीले यो भिडियो कार्यक्रम पनि राखिदिनेछौँ। र यो भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। नमस्कार, जय नेपाल।